उपदेशककाे पुस्तकबाट जीवनमा सिक्नुपर्ने कुराहरु, Things to learn from the book of Ecclesiastes, पाठ 13।
यस संसारको मानिसलाई वास्तविक जीवन कसरी जिउने भन्ने महत्त्वपूर्ण कुरा उपदेशककाे पुस्तकमा पाइन्छ। लेखक चाहिँ दाउदको छोरा राजा सोलोमन संसारकै ज्ञानी र बुद्धिमानी व्यक्ति थिए। राजा सोलोमन एक असल शिक्षक, प्रचारक र उपदेशक पनि थिए। परमेश्वरले राजा सोलोमनलाई यो उपदेशककाे पुस्तक लेख्नलाई ज्ञान, बुद्धि र प्रेरणा दिनुभयो, ताकि हामी मानव जातिलाई यस संसारमा कसरी जिउने भन्ने कुराको ज्ञान मिलोस्। सोलोमनले यस पुस्तक आफ्नो जीवनको अन्त्यतिर लेखेका छन्। यो पुस्तक उनले सबै कुराको अनुभव गरिसकेपछि, पापमा बेसरी फसेपछि, धेरै दुःख पाएर सिकेपछि जीवनको निचोड निकालेका हुन्। यस पुस्तकले मान्छेको वास्तविक खाँचो के हो, मानिस कसरी खुसी हुने, मान्छेको हृदयलाई के कुराले तृप्त पार्दछ र आफ्नो जीवनलाई कसरी सार्थक बनाउने भन्ने बारेमा सिकाएको छ। उपदेशकले सबै कुरा व्यर्थ व्यर्थ भनेका छन्, तर सोलोमनले सबै व्यर्थ छ भनेर मानिसहरूलाई निरुत्साहित बनाउन खोजेका होइनन्। संसारको सबै थोक कुन अवस्थामा व्यर्थ ठहरिन्छन् भन्ने कुरा उनले यस पुस्तक मार्फत बताएका छन्। परमेश्वर बिना सबै थोक व्यर्थ छ अनि परमेश्वरलाई पहिलो स्थानमा राखेर जिउने हो भने सबै थोक सार्थक बन्दछ। राजा सोलोमन यो पुस्तक लेख्न एक योग्य व्यक्ति थिए, किनकि उनी राजा भएर उनले शक्ति, सुख, सम्पत्ति, स्त्री र ख्याति सबैको अनुभव गरे। धेरै मानिसहरू यिनै कुराहरूले सुख पाइन्छ भनी ठान्दछन्, तर यी कुनै पनि कुराले हृदयलाई सन्तुष्टि दिन सक्दैनन् भन्ने कुरा उनले आफ्नो अनुभवबाट यो पुस्तक लेखे। यो पुस्तकको मुख्य शब्द चाहिँ व्यर्थ हो। व्यर्थ भन्ने शब्दको अर्थ रित्तो, कुनै मूल्य नभएको, कुनै अर्थ नभएको र कहिल्यै सन्तुष्टि दिन नसक्ने भन्ने अर्थ लाग्दछ। उपदेशककाे पुस्तकले सबै कुरा व्यर्थ छ भनी बताएको छ। सुखविलास व्यर्थ छन्, बुद्धि र मूर्खता व्यर्थ छ र धन सम्पत्ति व्यर्थ छ। विचार गर्नुहोस् त, आजको संसारमा मानव जातिको लागि जुन कुरा सबैभन्दा महत्त्वपूर्ण बनेको छ, तिनै कुराहरू चाहिँ सबै व्यर्थ छ भनी सोलोमनले बताउँछन्। हरेक मान्छे जन्मिरहेका हुन्छन्, हुर्किरहेका हुन्छन्, खाइरहेका, पिइरहेका, काम गरिरहेका, खेलिरहेका, बाँचिरहेका अनि मरिरहेका हुन्छन्। सबै मानिसहरू नाङ्गै जन्मन्छन् र मरेर नाङ्गै जान्छन्। सबैले आआफ्नो दिनचर्या बिताइरहेका हुन्छन्। खुसी पाउन, शान्ति र सन्तुष्टि पाउन धेरै प्रयास गरिरहेका हुन्छन्, तर सोलोमनले एउटै निष्कर्ष निकालेका छन् कि जब हामी ख्रीष्ट येशूलाई पहिलो स्थान दिन्छौँ, यी सबै थोक अर्थपूर्ण बन्छन्। परमेश्वर बाहेक सबै थोक व्यर्थका हुन्छन्। जीवनका सबै थोकहरूमा हामी साँच्चै नै खुसी हुन सक्छौँ जब हामीले परमेश्वरलाई केन्द्रमा राख्छौँ। जब जब म उपदेशककाे पुस्तक पढ्छु, तब म झन परमेश्वरप्रति सचेत हुन्छु र उहाँलाई नै पहिलो स्थान दिन्छु। हामीहरू काम गर्दै जाँदा, सफलताहरू प्राप्त गर्दै, उन्नति र प्रगति गर्दा परमेश्वरलाई चाहिँ हामी पछाडि राख्छौँ र हाम्रो सबै थोक व्यर्थ हुन्छ। राजा सोलोमनले निचोडमा दुईवटा उपाय बताएका छन्। ती हुन्, 1, परमेश्वरको भय राख। 2, परमेश्वरको आज्ञाहरू पालन गर। उपदेशककाे पुस्तकबाट सिक्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू। 1, सुखविलास व्यर्थ छन्। आजका अधिकांश मानिसहरू सुखविलासमा जिउन चाहन्छन्। क्षणिक रूपमा मनोरञ्जन लिनलाई जाँड रक्सी खाने, धुम्रपान गर्ने, लागु औषध प्रयोग गर्ने, विभिन्न होटलमा, डान्स बारहरूमा जाने, अनैतिक सम्बन्ध, व्यभिचार गर्ने, आँखाको अभिलाषा, शरीरको अभिलाषा पुरा गर्ने र परमेश्वरको आज्ञा उल्लङ्घन गरेर क्षणिक रूपमा मात्र आनन्द प्राप्त गर्ने गर्दछन्। संसारको सुख चाहिँ क्षणभरको मात्र हुन्छ। हामी क्रिस्चियनहरूले सुख विलासमा मोजमजा गर्ने भनेर परमेश्वरको वचन विरुद्धको क्रियाकलापहरू गर्नु हुँदैन। परमेश्वरको उपस्थितिभित्र मात्रै असीमित आनन्द छ। परमेश्वरबाट मात्रै दीर्घकालीन रूपमा सुख प्राप्त गर्न सक्छौँ। 2. परिश्रम पनि व्यर्थ छ। यो संसारमा काम कहिल्यै पनि सकिँदैन। मानिसले भन्दछन् कि यो काम सकियो भने मलाई आनन्द हुन्छ, तर वास्तवमा त्यो काम सक्नासाथ अर्को काम सुरु भइहाल्छ। मानिसले गर्ने परिश्रम चाहिँ बतासलाई खेदेको जस्तो मात्र हो। उपदेशकले भन्न खोजेको कुरा हामीले काम गर्नु हुँदैन, परिश्रम गर्नु हुँदैन भन्ने होइन। हामीले परमेश्वरलाई महिमा दिँदै परमेश्वरको निम्ति पनि समय छुट्याउँदै परिश्रम गर्नुपर्छ। संसारको राज्यको लागि मात्र होइन, तर स्वर्गीय राज्यको लागि पनि परिश्रम गर्नुपर्दछ। परमेश्वरलाई खुसी पार्ने काममा हामीहरूले धेरै परिश्रम गर्नुपर्छ, किनकि जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले ज्ञान, बुद्धि र आनन्द दिनुहुन्छ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। मानिसले जति नै पसिना बगाएर मेहनत साथ काम गरेर कमाए तापनि, थुप्रै धन सम्पत्ति थुपारेर पनि आखिरमा ती सबै छोडेर जानुपर्छ। कति मानिसहरू कडा मेहनत गर्छन् अनि आफ्नो स्वास्थ्य नै गुमाउँछन्। उपदेशककाे पुस्तक 2 अध्यायको 26 पदमा यसरी लेखिएको छ, जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। 3. प्रगति व्यर्थ हो। प्रगति हरेक मानिसलाई मनपर्ने शब्द हो। हिजोको अवस्थाभन्दा आजको अवस्था राम्रो अनि आजको भन्दा भोलिको अवस्था राम्रो हुँदै जानु नै प्रगति हो। प्रगति मानिसको चाहना हो। मानिसले जीवनमा जति नै प्रगति गरे तापनि मानिस त्यसमा सन्तुष्ट भएर बस्न सक्दैन। झन् उसको चाहना बढ्दछ। खुट्टा नहुनेलाई खुट्टा भइदियोस् भन्ने चाहना, खुट्टा भएर पैदल हिँड्ने यात्रीलाई साइकल होस् भन्ने चाहना, साइकल भएपछि मोटरसाइकल होस् भन्ने चाहना, मोटरसाइकल भएपछि अलि आरामदायी गाडी होस् भन्ने चाहना, गाडी भइसकेपछि झनै महँगो ब्रान्डेड गाडी या हेलिकप्टर होस् भन्ने चाहना भइराख्छ। जागिर खाने मानिसले आफ्नो पद बढुवा होस् भन्ने चाहना राख्दछ भने दैनिक छाक टार्ने व्यक्तिले हिजोको भन्दा भोलिको आम्दानी धेरै होस् भन्ने चाहना राख्दछ। समाजमा हिजोको भन्दा आज धेरै नाम ख्याति होस् भन्ने चाहना हुँदछ। यी सबै प्रगतिभित्र नै पर्दछ। जीवनमा उन्नति र प्रगति हुनु कदापि नराम्रो चिज होइन। यो त परमेश्वरको अनुग्रह र आशिष हो। कतिपय मानिसहरू प्रगति भएपछि घमण्डी बन्दछन्, पछाडिका दिनहरू भुल्दछन्, तर पहाडको चुचुरोमा पुगेपछि फेदलाई पनि सम्झनुपर्छ र नम्र भइराख्नु पर्दछ। राजा सोलोमनले उपदेशकमा भन्न खोजेको कुरा उन्नति र प्रगतिमा घमण्ड गर्नु हुँदैन। हामीहरूले बुझ्नुपर्ने कुरा हाम्रो जीवनको सबै उपलब्धिहरू र सफलताहरू, उन्नति र प्रगति परमेश्वरको अनुग्रहको कारण आएको हो। यी सबै थोकको महिमा उहाँलाई नै दिनुपर्छ। प्रगति पनि परमेश्वरलाई पहिलो स्थानमा राखेर मात्र प्राप्त गर्नुपर्दछ। 4. धन सम्पत्ति व्यर्थ हो। मानिसले मेहनत गरेर कमाएको रुपैयाँ पैसा धन सम्पत्ति व्यर्थ हो भन्दा तपाईलाई रिस उठ्न सक्छ, तर राजा सोलोमनले कुन अर्थमा भनेका हुन् भन्ने कुरा बुझ्नुपर्दछ। धन सम्पत्ति सही प्रकारले कमाउने, सही प्रकारले प्रयोग गर्ने हो भने यो आफैमा राम्रो छ। आजको समय यस्तो भइदियो कि धन सम्पत्तिकै लागि मानिस जे पनि गर्न तयार भइदिन्छ। धन सम्पत्तिकै लागि हत्या गर्न, झगडा गर्न, चोरी गर्न, सम्बन्धहरू तोड्न, परमेश्वरबाट टाढा हुन पनि पछि पर्दैनन्।
रुपैयाँ पैसाको एउटा अचम्म लाग्ने कुरा, जसले रुपैयाँ पैसालाई माया गर्छ त्यसलाई रुपैयाँ पैसाले कहिल्यै पनि पुग्दैन। धन सम्पत्तिसँग सन्तुष्ट नहुनु चाहिँ व्यर्थ हो। कोही मानिस धन सम्पत्ति नै सबै थोक हो भन्दै सबै बिर्सेर कमाउनपट्टि लाग्दछन् र जीवनभरि पैसाकै दास बन्दछन्। पैसाले महँगो खाट किन्न सकिन्छ तर मिठो निन्द्रा किन्न सकिन्न। पैसाले महँगो औषधि किन्न सकिन्छ तर स्वास्थ्य किन्न सकिँदैन। पैसाले महँगो सामान किन्न सकिन्छ तर खुसी किन्न सकिँदैन। त्यसैले मानिसको वास्तविक खाँचो पैसाले होइन तर परमेश्वरले परिपूर्ति गर्नुहुन्छ। मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र नाङ्गै फर्किजान्छ। पैसा नराम्रो काम गरेर होइन तर राम्रो काम गरेर कमाउनु पर्दछ। पैसाको दास बन्ने होइन, पैसालाई दास बनाउने हो। आफ्नो आम्दानीसँग सन्तुष्ट हुन सिक्नु पनि खुसी हुने उपाय हो। परमेश्वरले हामीहरू गरिब र दरिद्र भएर जिएको बिल्कुल चाहनुहुन्न। यदि हामीले पैसालाई परमेश्वरभन्दा माथिको स्थान दियौँ भने यो व्यर्थ हुन्छ। परमेश्वरलाई उच्च स्थान दिएमा रुपैयाँ पैसा धन सम्पत्ति परमेश्वरको आशिष बन्छ। कान नै छिन्ने गरी सुन लगाएर के गर्नु र? सुनभन्दा शरीर महत्त्वपूर्ण हो। अनन्त जीवन उद्धार मुक्ति नै गुमाउने गरी पैसा आर्जन गर्नु हुँदैन। परमेश्वरलाई पहिलो स्थानमा राखेर काम गर्ने हो भने रुपैयाँ पैसाको क्षेत्रमा परमेश्वरले नै समुन्नति गर्नुहुनेछ। 5। उपदेशक पुस्तकको निष्कर्ष। संसारको सबै थोक परमेश्वर बिना व्यर्थ नै छ। सुखविलास, बुद्धि, प्रगति, धन सम्पत्ति यी सबै कुराभन्दा परमेश्वर माथि हुनुहुन्छ। हामी यस संसारमा रहुन्जेलसम्मलाई यी सबै कुराको आवश्यकता पर्दछ, तर हामीहरू यस संसारमा सधैँभरि बाँच्न सक्दैनौँ। संसारको जीवन त धेरै छोटो छ। अनन्त जीवन चाहिँ मृत्युपछिको प्रभु येशूमा छ। त्यसैले यो छोटो जीवनको लागि अनन्त जीवन गुमाउने किसिमले काम गर्यौँ भने सबै थोक व्यर्थ नै हुन्छ। परमेश्वर मानिसको आवश्यकताहरू सबै जान्नुहुन्छ। जसले परमेश्वरलाई पहिलो स्थानमा राख्छ, आदर महिमा गर्छ, उहाँको भय मान्दछ, परमेश्वरले सबै आशिषहरू दिनुहुन्छ। हामीले समयमै ठिक प्रकारले जिउनु पर्दछ, किनकि मृत्युपछि कुनै मौका छैन। उपदेशककाे पुस्तक 12 अध्यायको 6 र 7 पदमा यसरी लेखिएको छ, चाँदीको तार चुडिन अघि र सुनको कचौरा फुटाइन अघि, माटोको गाग्री पँधेरोमा टुक्रा टुक्रा पारिन अघि र कुवामा पाङ्ग्रो भाँचिन अघि, जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँको नै सम्झना गर। उपदेशककाे पुस्तक 9 अध्यायको 10 पदमा यसरी लेखिएको छ, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ त्यहाँ न त केही गर्ने, न योजना गर्ने, न ज्ञान, न बुद्धि नै हुन्छ। हामीहरूले जे काम गर्छौँ त्यो काम सम्बन्धी सिप सिक्नुपर्छ र सही ढङ्गले गर्नुपर्दछ। हाम्रो दैनिकी जीवनको हरेक क्रियाकलापलाई ध्यान दिनुपर्छ र सचेत हुनुपर्छ, किनकि प्रभुले सबै कामको लेखा लिनुहुन्छ। घमण्डमा होइन तर नम्रतामा जिउनु पर्दछ। जे काम गर्दा पनि परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। हामीले पाउने सम्पूर्ण सफलताहरू र आशिषहरूको लागि परमेश्वरलाई नै धन्यवाद र महिमा दिनुपर्दछ। हाम्रो जीवनको असल मार्गदर्शक परमेश्वर मात्रै हुनुहुन्छ। उहाँकै वचनहरू आज्ञापालन गरेर जिउनु पर्दछ। परमेश्वर हामीसँग र हामीसित नै हुनुहुन्छ भने त्यो नै सफल र व्यवस्थित जीवन हो। संसारको लागि जिउनुभन्दा अनन्त जीवनको लागि जिउनु असल हो। परमेश्वरमा नै भर परेर जिउनु पर्दछ। हाम्रो आशा र विश्वास प्रभुमा स्थिर राखिराख्नु पर्दछ। यो संसारमा गरिब भएर होइन, धनी भएर जिउनु पर्दछ। अरूसँग मागेर होइन, अरूलाई दिएर जिउनु पर्दछ।
दरिद्रतामा होइन, प्रशस्ततामा, अशिक्षित भएर होइन, शिक्षित भएर, मूर्ख होइन, बुद्धिमानी भएर जिउनु पर्दछ। प्रभुमा सबै थोक सार्थक छन् र प्रभु बिना सबै थोक व्यर्थ छ। त्यसैले बुद्धिमानी भएर परमेश्वरको भय राख्दै उहाँलाई प्रेम गर्दै जिउनु पर्दछ।